नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी एक महत्त्वपूर्ण प्रश्नमाथि कुरा गर्न गइरहेका छौँ। भारत किन पछिल्लो समय नेपालसँग झुक्न बाध्य हुँदै गएको छ? के यो केवल कूटनैतिक शिष्टाचार हो कि यसका पछाडि ठूलो अन्तर्राष्ट्रिय शक्ति राजनीति लुकेको छ? नेपाल र भारत दुवै देशको सम्बन्ध ऐतिहासिक रूपमा गहिरो छ। रोटी बेटीको सम्बन्ध, खुला सीमा, धार्मिक र सांस्कृतिक समानताले यी दुई देशलाई नजिक ल्याएको हो। तर समयसँगै यो सम्बन्ध सधैँ समानतामा आधारित रहन सकेन। कतिपय अवस्थामा नेपालले आफूलाई कमजोर र दबावमा परेको महसुस गर्यो। विशेष गरी सीमा सम्बन्धी विषयहरू, कालापानी, लिपुलेक र लिम्पियाधुरा, यी मुद्दाले नेपालभित्र ठूलो असन्तोष जन्मायो। यही समयमा चीन नेपालमा आर्थिक र कूटनैतिक रूपमा झनै सक्रिय हुन थाल्यो। सडक, ऊर्जा, व्यापार र पूर्वाधारमा चीनको उपस्थितिले नेपाललाई वैकल्पिक साझेदार दियो। अब नेपाल केवल एक देशमा निर्भर रहने अवस्था रहेन। यससँगै अमेरिका दक्षिण एसियामा चीनको प्रभावलाई सन्तुलनमा राख्न नेपालप्रति चासो देखाउन थाल्यो। नेपालको भौगोलिक र रणनैतिक अवस्थाले अन्तर्राष्ट्रिय राजनीतिमा यसको महत्त्व झनै बढायो। यही शक्ति सन्तुलनको खेलमा भारतले बुझ्न थाल्यो कि पुरानो नीति अब काम लाग्दैन। नेपाललाई दबाब दिएर होइन, सम्मान र बराबरीको व्यवहार गरेर मात्र सम्बन्ध टिकाउन सकिन्छ। त्यसैले आज भारत कडा होइन, लचिलो नीति अपनाउन बाध्य भएको छ। यो झुकाई कमजोरी होइन, यो समय अनुसारको रणनैतिक परिवर्तन हो। नेपालका लागि भने यो अवसर हो, स्वाभिमान जोगाउने, सन्तुलित विदेश नीति अपनाउने र स्वतन्त्र राष्ट्रको रूपमा आफ्नो पहिचान बलियो बनाउने। नेपाल अब कसैको छायामा होइन, आफ्नै स्थानमा उभिँदैछ। धन्यवाद।